तपाईँले अहिलेसम्म इभी गाडीमा लामो दूरीको यात्रा गर्नुभएको छ कि छैन? कस्तो इमर्जेन्सीमा हिँडेको बेला हाइवेमा 20 मिनटदेखि 40 मिनटसम्म रोकिनु पर्दा यति झन्झट हुन्छ। यो झन्झट अब हुँदैन, किनभने नागढुङ्गामा सुरुङ मार्ग कट्ने बित्तिकै र कुरिन्टारमा 300 मिटर बाटो गाडी गुड्दा–गुड्दै चार्ज हुने गरी निर्माण गरिएको छ। प्र्याङ्क जस्तो लाग्यो? नेपालको हकमा अहिलेको अवस्थामा हेर्दा चाहिँ यो प्र्याङ्क, अति ठुलो झुट, दिवा स्वप्न, साइन्स फिक्सन, चमत्कार सबै हो। तर 2025 भित्र पेट्रोल र डिजेलबाट चल्ने गाडी पूर्ण रूपमा हटाउने प्रण गरेको नर्वेले यो चमत्कार गरेको छ। ट्रन्डहाइम सहरमा नर्वेले 100 मिटर लामो चार्जिङ रोड बनाएको छ, जसको सतह मुनि तामाको कोइलहरू जडान गरिएको छ। कोइलले विद्युत चुम्बकीय यानि इलेक्ट्रोम्याग्नेटिक क्षेत्र सिर्जना गर्छ र विशेष रिसिभर भएको गाडीमा ऊर्जा पठाउँछ। नतिजा, बस गुड्दा–गुड्दै चार्ज हुन्छ। यसका फाइदाहरू: लामो समय रोकिराखेर चार्ज गर्नु पर्दैन, ब्याट्री सानो र सस्तो बनाउन सकिन्छ, चार्जिङ स्टेसनको आवश्यकता घट्छ, कार्बन उत्सर्जन कम हुन्छ। तर यसको चुनौती पनि सानो छैन। 100 मिटर बाटो बनाउन मात्रै 2 मिलियन अमेरिकी डलर खर्च भएको छ। अब नर्वेको हकमा त त्यहाँको कठोर चिसो मौसमको उग्र ठन्डीमा यो कति दीर्घकालीन होला भन्ने परीक्षण अझै बाँकी नै छ। हाल यो प्रविधि चीनका युटोङ र हाइगर कम्पनीका विद्युतीय बसमा परीक्षण भइरहेको छ। यदि सफल भयो भने सन् 2029 सम्म यो प्राविधिक बस नर्वेले खरिद गर्नेछ। नर्वेको लक्ष्य 2025 भित्र पेट्रोल डिजेलका गाडी हटाउने हो। त्यसका लागि कर छुट, पार्किङमा सुविधा, चार्जिङ स्टेसन विस्तार जस्ता नीतिगत प्रोत्साहन उसले पहिलेदेखि नै दिइरहेको छ। त्यसमाथि यो अद्भुत प्राविधिक नमुना। हुन त यो टेस्टिङ फेजमै छ, तर सफल भएको खण्डमा यो चार्जिङ रोड केवल प्रविधिको अद्भुत नमुना मात्रै होइन, भविष्यको यातायातको झलक हो। केही वर्षमा यो संसारभरको सामान्य दृश्य हुन पनि सक्छ, जसले प्रदूषण घटाउने मात्र होइन, जलवायु सङ्कट समाधानमा पनि ठुलो योगदान दिनेछ। भिडियो हेर्दा हेर्दै नेपालको लागि यो कल्पना गर्न सक्नुभयो कि सक्नु भएन? नेपालमा यस्तो सडक बने कस्तो हुन्थ्यो होला? अनि बाई the way, म बसिराखेको सोफा चाहिँ Ganga Jamuna Furniture and Sofa सेन्टरको हो। You can check them out on Facebook, TikTok and Instagram. So यस्तै यस्तै अटोमोबाइल र ग्याजेट सम्बन्धी इन्फो यदि यहाँलाई चाहिन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यदि यो कन्टेन्ट मन पर्यो भने यहाँले लाइक बटन थिच्न पनि नबिर्सनुहोला।